सम्माननीय सभामुख महोदय, आम निर्वाचनमा वाम गठबन्धनलाई राजनीतिक स्थिरताको लागि र स्थिर सरकारको लागि जनताले झन्डै दुई तिहाई बहुमतका साथ विजय बनाएका थिए। अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो, समृद्ध नेपाल र सुखी नेपालीको अभिलाषा पूरा हुने भयो भनेर आम जनता र हामी पार्टीका इमान्दार कार्यकर्ताहरू, शुभेच्छुकहरू खुसीले गदगद भएको स्थिति थियो। तर सभामुख महोदय, विडम्बना नै भन्नु पर्छ, सरकारलाई प्रतिपक्ष भन्दा पनि आफ्नै पार्टीभित्रको खिचातानी र अवरोधले गर्दाखेरि निर्धक्कसँग काम गर्न नसकेको तितो यथार्थ हो। सरकारले गरेका राम्रा कामहरूको पनि उचित प्रचार प्रसार हुन सकेन। राष्ट्रियताको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा यो बीचमा देखिने खालका धेरै राम्रा कामहरू नभएका होइनन्, तर ती सबै छायामा परे। हलो अड्काउने अनि गोरु चुट्ने काम भयो।